यहाँका विशेष गरी राजनीतिक दल, यहाँका सरकारवाला निकाय, पत्रकार, सुरक्षाकर्मी सबै सम्पूर्ण यो आखिर यो जिल्ला त तपाईँ हामी सबैको हो। हामीले एउटा मात्र के गरौँ भने पर्यटकीय क्षेत्र कुन कुन हो त्यो छुट्याइदिउँ, खानी उत्खनन गर्ने क्षेत्र कुन कुन हो त्यो छुट्याइदिउँ। हामी जस्ता व्यवसायी दुविधामा छौँ, हामीले त जहाँ राम्रो ढुङ्गो देख्छौँ त्यहाँ लगानी गर्छौँ। सुन्नुहोस् है, हामीले कहाँ कहाँ छ जस्तै जहाँ हामीले ढुङ्गो राम्रो देख्छौँ हामी लगानी त्यहीँ हामी लोभिन्छौँ। तर कुरो के हुन्छ, लोभिँदाखेरि के हुन्छ त कतिपय त्यो महको रस लिन्जेलसम्म चाहिँ त्यो अत्यन्तै ठिक हुन्छ। त्यसमा कुनै दिन फेरि तपाईँको महबाट तपाईँको माउरी अलग दिइसकेपछि भुनभुन हुनुहुन्छ उहाँ, मान्नुहोस् है। यो अन्त्य गरिदिनुहोस् एउटा कुरा। दोस्रो कुरा क्याटेगोरी छुट्याइदिनुहोस् कि या त अर्घाखाँची जिल्लामा औद्योगिक क्षेत्रहरूलाई नो एन्ट्री भनेर निर्णय गरिदिनुहोस्। भोलिबाट हामी किन लगानी गर्छौँ? हामी जस्ता पीडित लगानीहरू अर्घाखाँचीमा धेरै छन्, थुप्रै छन्। हेर्नुहोस्, हामी पनि हेर घर खेत मुटु कलेजा फोक्सा सबै ब्याङ्कमा राखेर लगानी गरेका हुन्छ। विवादित गरिदिनुहुन्छ, विवाद गरिदिनुहुन्छ, अन्तिममा गएर त हामी जस्ता व्यवसायीहरू आत्महत्या गर्नुपर्ने परिस्थिति छ। हेर्नुहोस्, यही खानीको कारणले गर्दाखेरि आज 4 वर्षसम्म मुद्दा झेलेका थिएँ, हिजो मात्रै मुद्दा टुङ्गिएको छैन। किनभने यस्ता मुद्दा त मैले तनाव। यस कारणले राजनीतिक दलहरूलाई र यहाँको प्रशासन, यहाँको तपाईँहरूलाई अनुरोध हो, यसलाई क्याटेगोरी छुट्याइदिनु होला। काम गर्न मिल्ने क्षेत्र र पर्यटकीय क्षेत्र, जस्तै नरपानी पर्यटकीय क्षेत्र, पर्यटकमा हामी लगानी गर्न सकेको गरौँला। किन हामीले ढुङ्गै मात्रै बेच्नु परेको छ? हामीले ठुल्ठुला रिसोर्ट खोलौँला नि त, तर कमसेकम लगानी गर्ने वातावरण अर्घाखाँची जिल्लाले प्लिज गराइदिनुहोस्। यो सन्देश देशभरि जान्छ। अर्घाखाँची जिल्ला देशमा एउटा परिचित जिल्ला पनि हो। किन पटक पटक उपसभामुख, उप प्रधानमन्त्री, गृहमन्त्री भएका जिल्ला, तपाईँको राणा जन्मेका, के अरे हाम्रो जङ्गबहादुर जन्मेको जिल्ला भनेर चिनिने जिल्लामा हामी यति विभाजित किन बनिराखेका छौँ? हामी त अहिले त अरू अन्य जिल्लाकाले भन्दा अर्घाखाँचीमा त राम्रो चिज छ, तर त्यहाँका मान्छेले विरोध र विरोध, विरोधका लागि विरोध किन गर्नु पर्यो? त्यस कारणले प्लिज लगानी सुरक्षाको लागि, सुरक्षित गरिदिनको लागि, काम गर्ने वातावरण सिर्जना गरिदिनको लागि विरोध नगरिकन सबैलाई समेट्न सकिने एउटा नियम बनाइदिनुहोस्। राज्यले बरु स्थानीय तहलाई 6 रुपियाँ आएको छ भने तपाईँहरूले निर्णय गर्ने अधिकार छ नि, 50 रुपियाँ टन राखिदिनुहोस् न, हामी तिर्न तयार छौँ। तर बिचौलियालाई 1 रुपियाँ पनि दिन नपरोस्, यो वातावरण सिर्जना गर्नुहोस्। मेरो आफ्नो त्यति हो।